नेवी संघद्वारा मेयर बालेन शाह र सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी। नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ विरुद्ध प्रहरीमा औपचारिक उजुरी दर्ता गरेको छ। नेवी संघका केन्द्रीय सदस्यहरूले काठमाडौँ र ललितपुर प्रहरी परिसरमा उजुरी दिँदै भदौ 23 र 24 गते भएको जेनजी युवा आन्दोलनका क्रममा घटेका अप्रिय घटनाहरूको निष्पक्ष छानबिन गर्न माग समेत गरेका हुन्। उनीहरूले उक्त आन्दोलनका क्रममा विद्यार्थीहरूलाई उक्साउने, तोडफोड तथा आगजनी गर्ने, राष्ट्रिय सम्पदामा क्षति पुर्याउने र सरकारी तथा निजी सम्पत्तिमा लुटपाट गराउने कार्यमा बालेन र सुदनको संलग्नता रहेको आरोप समेत लगाएको छ। उजुरी दिने व्यक्तिहरूमा नेवी संघका केन्द्रीय सदस्य मनिष जङ थापा, अशोक सिंह विष्ट र विजय शाही रहेको छ। उनीहरूले प्रहरी समक्ष 24 घण्टाभित्र उजुरीको जवाब दिन माग गर्दै मेयर बालेन र सुदन गुरुङलाई तत्काल पक्राउ गरी अनुसन्धान अगाडि बढाउन समेत जोड दिएको छ। उजुरीकर्ता मध्येका एक अशोक सिंह विष्टले मिडियालाई भनेका छन्, हामीले 24 घण्टाभित्र उजुरीबारे स्पष्ट जवाब चाहिन्छ भनेर माग समेत गरेको छौँ। प्रहरीले भनेको छ, उनीहरूले सरकारी वकिलहरूसँग सल्लाह गरेर यसबारे जानकारी दिनेछन्। नेवी संघको भनाइमा बालेन शाह र सुदन गुरुङले सामाजिक सञ्जाल र वक्तव्य मार्फत युवाहरूमाझ उत्तेजनात्मक सन्देश प्रभाव गरेर आन्दोलनलाई हिंसात्मक बनाउने प्रयास समेत गरेका थिए। ती घटनामा सार्वजनिक सम्पदामा क्षति पुगेको काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको र केही स्थानमा आगजनी तथा तोडफोड समेत भएको उल्लेख गरिएको छ। यसअघि सुदन गुरुङ सहितका युवाहरूले जेनजी आन्दोलनमा दमन गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका नेताहरूमाथि पनि जाहेरी दिएका थिए। सो घटनालाई लिएर राजनीतिक तथा सामाजिक क्षेत्रमा तीव्र बहस समेत चलेको थियो। उक्त घटनापछि नेकपा एमालेका निकट अनेरा सोबीले पनि बालेन र सुदन विरुद्ध उजुरी दर्ता गरेको थियो, जसले विद्यार्थी राजनीतिमा पार्टीगत ध्रुवीकरणलाई झनै बलियो बनाएको देखिएको छ। नेवी संघका नेताहरूले भनेका छन्, राज्यको सम्पदामा क्षति पुर्याउने सरकारी निकाय विरुद्ध आक्रोश फैलाउने र युवाहरूमाझ दृश्य प्रचार गर्ने कार्य कसैले गर्न पाउँदैन। यदि जो कोही व्यक्ति वा समूहले यस्तो काम गरेको छ भने कानुनी रूपमा अनुसन्धान र कारवाही हुनुपर्छ। प्रहरीका स्रोतका अनुसार उजुरी दर्ता भइसकेको छ र प्रारम्भिक छलफल सरकारी वकिलसँग भइरहेको समेत बताएको छ अथवा जानकारी पाएको छौँ। प्रहरीका अनुसार कानुनी प्रक्रिया अनुसार अनुसन्धान अघि बढाइनेछ भनेर समेत जानकारी दिएका छन्। जेनजीका आन्दोलनका क्रममा भएका घटनाले देशभर राजनीति र सामाजिक क्षेत्रलाई हल्लाएको थियो। राजधानीका विभिन्न स्थानमा युवाहरूले सडक प्रदर्शन गर्दै राजनीति नेतृत्व र राज्य प्रणालीमा असन्तुष्टि जनाएका थिए। सोही क्रममा तोडफोड, आगजनी र प्रहरीसँग झडप भएका व्यापक दृश्यहरू सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भएको थियो। यसैबीच बालेन शाह र सुदन गुरुङ पक्षका निकट स्रोतले भने उनीहरू विरुद्ध गरिएको यो उजुरीलाई राजनीतिक प्रतिशोधका रूपमा लिएका छन्। उनीहरूले जनआन्दोलन बीचमा उठेका मागहरूलाई दबाउने उद्देश्यले यस्तो कदम चालेको समेत दाबी गरेका छन्। अब प्रहरी प्रशासन र सरकारी वकिलका निर्णयले यो विवाद कुन मोड लिन्छ भन्नेमा सबैको ध्यान यति बेला केन्द्रित भएको छ। हामीले यो विषयको समाचार साभार गरिरहँदा, तपाईँलाई जानकारी दिइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ, आफ्नोमा लागेको प्रतिक्रिया भने पक्कै पनि कमेन्ट बक्समा दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला। नमस्ते खबर, अनिल गुरुङ, काठमाडौँ।